हङकङले केन्यालाई 39 रनले हराएसँगै आईसीसी विश्व क्रिकेट लिग च्याम्पियनसिपको चौथो चरणका खेलहरू सकिएका छन् र शीर्ष चारमा परेर बंगलादेशमा 2018मा हुने विश्वकप छनौट खेल्न नेपालले बाँकी सबै खेल जित्नुपर्ने दबाव बढेको छ। अङ्क तालिका विश्लेषण गर्दा चौथो स्थानका लागि नेपालसँगै हङकङ र केन्या बीच प्रतिस्पर्धा हुने देखिएको छ। प्रतियोगिताको शीर्ष स्थानमा रहेको पपुवा न्युगिनीको अङ्क 12 छ। 8 मध्ये उसले स्कटल्यान्ड विरुद्धको 2 खेल मात्र हारेको छ। समान अङ्कसहित दोस्रो स्थानमा रहेको नेदरल्यान्ड्सले 5 जित र 2 खेलमा अङ्क बाँडेको थियो। नेदरल्यान्ड्स नेपालसँग मात्रै हारेको छ। तेस्रो स्थानमा रहेको हङकङको 11 अङ्क छ भने समान अङ्क जोडेको स्कटल्यान्ड रन रेटका आधारमा चौथो स्थानमा छ। केन्या 8 अङ्कसहित नेपालभन्दा माथि पाँचौं स्थानमा छ। नेपालभन्दा पछि समान 2-2 अङ्कसहित नामिबिया र युएई क्रमशः सातौं र आठौं स्थानमा छन्। नेपालको सम्भावना कति? नेपालले अब केन्यासँग घरेलु मैदानमा खेल्नेछ। आईसीसीले पाँचौं चरणको खेल तालिका सार्वजनिक गरिसकेको छैन। यो खेल अर्को वर्ष फेब्रुअरीदेखि जुनको बीचमा हुनेछ। यस्तै जुलाईदेखि नोभेम्बरको बीचमा हङकङसँग र वर्षको अन्त्यतिर युएईसँग खेल्नेछ। विश्वकप सपना जीवितै राख्न नेपालका लागि बाँकी सबै खेल महत्त्वपूर्ण छन्। साथै नेपालभन्दा अगाडि निकट 3 स्थानमा रहेका केन्या, स्कटल्यान्ड र हङकङका बाँकी खेलका नतिजामा पनि भर पर्छ। हङकङले लिगको शीर्ष 2 स्थानमा रहेका पपुवा न्युगिनी र नेदरल्यान्ड्ससँगै नेपालसँग खेल्न बाँकी छ भने केन्याले नेपालसहित स्कटल्यान्ड र नेदरल्यान्ड्ससँग खेल्न बाँकी छ। त्यसैले चौथो स्थानका लागि नेपालसँग प्रतिस्पर्धामा रहेको देखिएका हङकङ र केन्याका लागि पनि बाँकी खेलहरू सहज हुने छैनन्। तर विश्वकप छनौटमा स्थान बनाउने हो भने नेपालले घरेलु मैदानमा केन्यालाई दुवै खेलमा हराएर मात्रै पुग्दैन, हङकङसँग उसकै मैदानमा कम्तीमा 2 अङ्क जोड्न सक्नुपर्छ। साथै सातौं चरणमा युएईलाई पनि हराउन सक्नुपर्ने हुन्छ र हङकङ र केन्याको बाँकी खेलमा नेदरल्यान्ड, पपुवा न्युगिनी र स्कटल्यान्ड जस्ता टिमसँग अनपेक्षित रिजल्ट पनि निकाल्न हुने छैन।